संसदले पारित गरेको चौथो दिनमै निजी विद्यालय सञ्चालकले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक संशोधनको माग गरेका छन्। 15% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने व्यवस्था कुनै हालतमा कार्यान्वयन नगर्ने, बरु विद्यालयको चाबी सरकारलाई बुझाउने निजी विद्यालयको संगठन प्याब्सनको चेतावनी छ। सरकारले भने संसदले पारित गरेको विधेयकको व्यवस्था कडाईपूर्वक कार्यान्वयन गर्ने जवाफ दिएको छ।
संसदबाट पारित अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक अनुसार निजी विद्यालयहरूले अबदेखि विद्यार्थी सङ्ख्या हेरी 15% सम्म छात्रवृत्ति दिनुपर्छ। 500 सम्म विद्यार्थी भएका विद्यालयले 10%, 800 सम्म विद्यार्थी भएकाले 12 र त्यसभन्दा माथि विद्यार्थी भएका विद्यालयले 15%लाई निशुल्क पठन पाठन गराउनुपर्ने व्यवस्थाको प्याब्सनले विरोध गरेको छ।
यो सरकारले जुन प्रकारको एउटा चाहिँ विधेयक मार्फतबाट पास गरेर यो पास गर्नुको लागि राष्ट्रपति कमा प्रमाणीकरण गर्नुको लागि पठाउँदैछ, यसको हाम्रो चाहिँ तपाईँको नीतिगत रूपमा विरोध हो।
प्याब्सनले पारित भएको चौथौं दिनमै विधेयक तत्काल संशोधन गरी छात्रवृत्ति 10%मा नै सीमित गरिनुपर्ने, अन्यथा 15 लाख विद्यार्थी सरकारलाई जिम्मा लगाएर विद्यालय बन्द गर्ने चेतावनी दिएको छ।
असोज मसान्तसम्म हाम्रा मागहरू सम्बोधन भएनन्, हाम्रा विषयहरू सम्बोधन भएनन् भने तत्काल विद्यालय बन्दसम्मका कार्यक्रमहरू लिएर जान सक्छौँ। त्यसबाट सरकारले सुनेन भने उसका 15 लाख विद्यार्थी उसैलाई जिम्मा लगाएर।
तर सरकारले भने प्याब्सनको धम्कीबाट पछि नहट्ने बताएको छ। शिक्षा मन्त्रालयले पारित विधेयक प्रमाणीकरण गरिए लगतै नियमावली बनाएर छात्रवृत्तिको व्यवस्था कडाइपूर्वक कार्यान्वयन गर्ने र अतेरी गर्नेमाथि कारवाही गर्ने चेतावनी दिएको छ।
र नेपाल सरकारले यो अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी नियमावली स्वीकृत गरेपछि यो पूर्ण रूपमा कार्यान्वयनमा जान्छ।
निजी विद्यालयले अहिले 10% छात्रवृत्ति दिनुपर्ने व्यवस्था रहेकोमा अनुगमनको अभावमा यही व्यवस्था पनि कार्यान्वयन हुन सकेको छैन। अझ ठुला निजी विद्यालय सञ्चालकहरू राजनीतिक पार्टीको नेतृत्वसँग नजिक रहेको र प्याब्सनले सङ्गठित रूपमै विरोध गरेको अवस्थामा 15% छात्रवृत्तिको व्यवस्था कार्यान्वयन हुनेमा भन्ने शङ्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।